हिरागाना काताकाना पढिसकेपछि हामीले हिरागाना हाफ लेटर, काताकाना हाफ लेटर पढिसक्यौँ अनि आधा अक्षर लागेका शब्दहरू पनि पढिसक्यौँ। आजसम्म आइपुग्दाखेरि हामी जापानीज शब्दहरू उच्चारण गर्न सक्ने भइसकेका छौँ। आज चाहिँ हामी जापानीज सामान्य बोलीचालीमा आउने कुराहरू सिक्नेछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने अगाडिका भिडियोहरू गएर हेर्न सक्नुहुन्छ, लिङ्क तल डिस्क्रिप्सनमा पाउनुहुन्छ। अनि भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो दिन सुरु हुन्छ बिहानबाट। अब बिहान हामी कसैसँग भेटेर कुरा गर्दा के भन्छौँ? गुड मर्निङ भन्छौँ। अब गुड मर्निङलाई जापानिजमा के भन्छ त? नेपालीमा शुभ बिहानी भनिन्छ, तर हामी त गुड मर्निङ नै भन्छौँ। हामीले देशको भाषालाई भुलाइसक्यौँ, तर जापानिजहरूले उनीहरूकै भाषामा भन्छन्। अब गुड मर्निङलाई के भनिन्छ त जापानीज भाषामा? नोट गर्नुहोला, गुड मर्निङलाई जापानीज भाषामा भनिन्छ ओहायो गोजाइमास भनेको गुड मर्निङ, ओहायो गोजाइमास। यदि तपाईँ जापानीज भाषा पढ्दै हुनुहुन्छ भने आजबाट गुड मर्निङ होइन, ओहायो गोजाइमास। मम ओहायो गोजाइमास, सबिना ओहायो गोजाइमास, सलिन ओहायो गोजाइमास, अनि कपल्सहरूको लागि बेबी ओहायो गोजाइमास है। अब गुड मर्निङ भनिसकेपछि केही समयमा गुड आफ्टरनुन पनि हुन्छ। गुड आफ्टरनुनलाई भन्छ कोन्निचिवा, कोन्निचिवा। अनि गुड इभिनिङलाई भन्छ कोबानुवा, कोबानुवा। अब गुड नाइट पनि भन्नु पर्यो। अब जोडीहरूको त कहिलेकाहीँ गुड नाइट भनिसकेपछि कुरा सक्दा ओर्दा त मर्निङ नै भइसकेको हुन्छ। गुड नाइटलाई चाहिँ जापानिजमा आयासु मिनासा भन्छ, आयासु मिनासा। आउँदैछु मनिषा होइन नि फेरि, आयासु मिनासा। अब हाँस्दै हुनुहुन्छ भने एउटा लाइक र च्यानल सब्सक्राइब पनि गरिदिनुहोस्। अब कहिलेकाहीँ झगडा पर्छ, झगडा परिसकेपछि त माफी पनि माग्न पर्छ। त्यसैले सरी भन्नुपर्दा चाहिँ सुमिमासेन भन्छ है। अनि एक्सक्युज मी भन्नुपर्दा पनि सुमिमासेन नै भन्छ। अनि धन्यवाद भन्दा चाहिँ दौमो भन्छ है, दौमो, धन्यवाद, दौमो, thanks. आजबाट हामी नेपालीमा बोल्दैनौँ, मात्र जापानिजमा बोल्छौँ। त्यसैले गुड मर्निङ होइन ओहायो गोजाइमास, गुड आफ्टरनुन होइन कोन्निचिवा, गुड इभिनिङ भने के हो? कोबानुवा मात्र थाहा छ हामीलाई। सरी होइन सुमिमासेन, thanks होइन दौमो, गुड नाइट भनेको के हो त थाहा छैन, आयासु मिनासा मात्र थाहा छ। अब एक दुईवटा मिनिङ पनि पढ्छौँ। आशा, आशा भनेको बिहान। कसैको नाम, साथीको नाम आशा छ भने त उसलाई सम्झिँदा भयो। अब हिरु, हिरु भनेको दिउँसो, हिरा होइन नि फेरि, हिरु भनेको चाहिँ दिउँसो, योरु भनेको साँझ, बान भनेको राति। आज बिहान भन्नुपर्दा चाहिँ केसा, केसा भनेको आज बिहान, कोन बान भनेको आज राति, आज साँझ। तपाईँ आफ्नो कपीमा पनि नोट गर्नुहोला। अब हरेक बिहान भन्नुपर्दा चाहिँ माई आशा, माई आशा भनेको हरेक बिहान, माई बान भनेको हरेक राति, अनि माई निची भनेको हरेक दिन, माई निची हरेक दिन। नोट गरेर लेखेर मजाले पढ्नुहोस्, किनकि जापान छिटै आउनु छ। ऐन कमाउन ढिला भइसक्यो, उमेर पनि बितिसक्यो। दिनको 4 घन्टा मजाले पढ्नुभयो भने पुग्छ। आजलाई यति नै। भोलि हामी बार, वर्ष, उमेरहरूको बारेमा पढ्नेछौँ। हस्त।